नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
राजनैतिक स्थायित्वका लागि कांग्रेस र एमाले मिल्नुपर्ने चर्चा। कांग्रेसको संस्थापन इतर समूह सकारात्मक, निषेधको सम्बन्ध रहेको एमाले नेताहरूको भनाई।
इलाम क्षेत्र नम्बर 2 को उपचुनाव अब एक साता बाँकी। राजनैतिक दल र स्वतन्त्र गरी 19 उम्मेद्वारहरू मैदानमा। प्रचारका लागि शीर्ष नेताहरू इलाममा।
स्वर्गीय रामहरी श्रेष्ठको हत्या अभियोगी कालीबहादुर खामलाई राजनैतिक आवरणमा उन्मुक्ति नदिन परिवारको आग्रह, कानून अनुसार कारबाही हुने गृहमन्त्रीको प्रतिबद्धता।
अफगानिस्तानमा हालै आएको बाढीका कारण 70 जनाको मृत्यु, 50 भन्दा बढी घाइते, 2500 भन्दा बढी घर क्षतिग्रस्त।
र वीर गणेशमान सिंह टी–ट्वान्टी राष्ट्रिय क्रिकेट च्याम्पियनसिपमा लुम्बिनी प्रदेश विजयी, कर्णाली प्रदेश 7 विकेटले पराजित। प्राइम समाचार अब विस्तारमा। एउटै दलको स्पष्ट बहुमत नहुँदा सोह्र महिनाको अवधिमा 3 पटक समीकरण फेरबदल भएको छ। पहिला कांग्रेससँग मिलेर प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल अहिले एमालेसँगको समीकरणमा सत्ताको नेतृत्व गरिरहेका छन्। सत्ताका लागि जोसँग पनि तालमेल गर्न तयार दलहरूको अस्थिर चरित्रका कारण आम जनतामा निराश छाएको छ। त्यसैले अहिलेको संसदीय अङ्कगणितलाई ध्यानमा राखेर राजनीतिक स्थायित्वका लागि मुलुकका दुई ठूला शक्ति कांग्रेस र एमाले मिल्नुपर्ने विश्लेषण सुरु भएको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
संसदको ठूलो दल नेपाली कांग्रेस भए पनि कांग्रेससँग एक्लै सरकार सञ्चालन गर्न सक्ने बहुमत छैन। संसदमा कुनै पनि दलले एकल बहुमत प्राप्त नगर्दा अन्य दलसँग मिलेर सरकार चलाउनु पर्ने दलहरूको बाध्यता छ, जसका कारण संसदको तेस्रो शक्ति नेकपा माओवादी केन्द्रले संसदको पहिलो र दोस्रो दल कांग्रेस र एमालेलाई पालैपालो उपयोग गरेर सत्ताको नेतृत्व गरिरहेको छ। दलहरूको अस्थिर चरित्रका कारण सरकार गठन भएको 16 महिनाको अवधिमा मात्रै 3 पटक समीकरण फेरबदल भइसकेको छ। अझ समीकरणमा ससाना दलहरू निर्णायक बनिदिँदा ठूला दलहरूलाई सरकार टिकाउनै मुस्किल परेको छ। यस्तो अवस्थामा राजनैतिक स्थायित्वका लागि संसदका दुई ठूला शक्ति मिल्नुपर्ने राजनैतिक वृत्तमा चर्चा सुरु भएको छ। संसदमा अहिले 88 सिट रहेको कांग्रेस र 76 सिट रहेको एमाले मिल्दा 164 सिट सहितको स्पष्ट बहुमत पुग्ने हुँदा राजनैतिक स्थायित्वका लागि कांग्रेस एमालेको सरकार बन्नुपर्ने कांग्रेस नेताहरू बताउन थालेका छन्।
यो त गणितीय खेल हो। यो गणितीय खेलमा हिजो यही अहिलेकै 79 पछि 3 पटक भइसक्यो, यो कति पटक हुन सक्छ। तर हामी चाहन्छौँ स्थिर सरकार यो मुलुकमा रहोस् र स्थिर सरकारले नै यो मुलुकको समृद्धि चाहिँ दिन सक्छ भन्ने हाम्रो कुरो छ। त्यसकारण यो धेरै चाहिँ यो अप्राकृतिक गठबन्धनबाट जनताको जनमतलाई अपमान गरेर गठबन्धन चल्न सक्दैन। यो त अब समयले देखाउने कुरा हो। अहिले कांग्रेस र एमाले दुईटा ठुलो पार्टी हो यो मुलुकमा, त्यो जनमतलाई सम्मान गर्दै यो मुलुकमा स्थिर सरकार दिनुपर्छ भन्ने कांग्रेसको।
कांग्रेसका मुख्य गरी इतर समूहका शेखर कोइराला, गगन थापा लगायतका नेताहरू कांग्रेस एमाले मिल्नुपर्ने बारम्बार बोल्दै आएका छन्। यता समीकरणमा सहभागी ठूलो दल नेकपा एमाले पनि कांग्रेससँग निषेधको राजनीति नरहेको बताउँदै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले फेरि अर्को उथलपुथल गर्नतिर अग्रसर रहे एमाले पनि कांग्रेससँग गएर मिल्न कुनै समय लाग्दैन। निर्वाचन प्रणाली बदल्ने विषयमा संघीयतालाई खर्चिलो र बोझिलो नबनाउने विषय लगायत अन्य राजनैतिक मुद्दामा एमाले कांग्रेस छलफलमा जुट्नुपर्ने एमाले नेताहरू समेतको बुझाइ छ।
राजनीतिक उद्देश्य कुनै तपाईँ भनौँ न राजनीतिक एजेन्डाहरूलाई लिएर हो भने त्यस्तो कुराहरूमा सँगै हुन पनि सक्छौँ। उहाँहरू यही अहिलेकै समीकरणमा उहाँहरूको संलग्नता पनि हुनसक्छ। त्यो चाहिँ के भने जस्तो अहिले पनि आम रूपमा जनताले जस्तो सुशासनको सवालमा प्रश्न उठाइरहेको छ, जस्तो सुशासनसँग सम्बन्धित विषयमा हामी एक ठाउँमा उभिन सक्छौँ। निर्वाचन प्रणालीसँग सम्बन्धित विषयमा पनि हामी एक ठाउँमा उभिएर तपाईँ संविधान संशोधन गर्ने तहसम्म पनि जान सक्छौँ। त्यसै गरी सङ्घीयताका कतिपय मोडेलहरूको बारेमा अहिले प्रश्न उठेको छ, त्यस्ता कतिपय विषयहरूमा छलफल हुने हो भने र त्यस्ता विषयहरूमा संविधान संशोधन गर्दै जाउँ भन्ने हो भने र त्यस्ता चिजहरूमा हामी एक ठाउँमा बसेर छलफल गर्न सक्छौँ।
कांग्रेस र एमाले दुवै एक अर्काका मुख्य प्रतिस्पर्धी दल हुन्। त्यसैले कांग्रेस एमाले दुवै एउटै कितामा उभिन त्यति सहज देखिँदैन। त्यसैको फाइदा उठाउँदै अहिले प्रधानमन्त्री दाहाल सत्ताको नेतृत्व गरिरहेका छन् भने दलहरू पनि सत्ताका निम्ति माओवादी केन्द्रलाई बोकेर हिँड्नुपर्ने अवस्थामा छन्। ससाना दलहरूको धम्की र प्रधानमन्त्री दाहालको उथलपुथल चरित्रका कारण अब कांग्रेस एमाले मिल्नुपर्ने राजनीतिका जानकारहरूको भनाइ छ। कांग्रेस माओवादी एमाले माओवादी मिलेर सरकार चलाइसकेको अवस्थामा अब कांग्रेस एमाले मिल्नुपर्छ भन्ने तर्क अधिकांशले अघि सारेका छन्।
5 वर्षको अब आवधिक निर्वाचन हुन्छ, अढाई अढाई वर्ष उहाँहरूले चाहिँ चलाइदिनु भयो भने अढाई अढाई वर्ष त डन भयो नि त। अब अहिले त अब ठुलो बाहिर छ, अब साना दलहरूको चलखेल यहाँ भइराखेको छ, तपाईँहरू देखिरहनु भएको छ। केन्द्रमा सरकारले पूर्णता पाएको छ, अहिले पनि त सरकारले पूर्णता पाएको छैन। अब सुदूरपश्चिममा झगडा भइसक्यो। अब योभन्दा चाहिँ घिनलाग्दो अस्थिरताको नमुना त के हुनसक्छ? कदाचित कांग्रेस र एमाले भइदिने हो भने कुनै कुनै ठाउँमा प्रदेशमा कांग्रेस एमालेबाट बहुमतको स्थिति आएर भने तेस्रो दलबाट समर्थन लिएर भए पनि एउटा तुलनात्मक कम अस्थिरता त्यो त अपेक्षा गर्न सकिन्छ।
कांग्रेस एमालेको सहकार्यका विषयमा शीर्ष तहमै समेत गोप्य छलफलहरू भएका छन्। अहिलेको सत्ता गठबन्धनको विकल्पका रूपमा कांग्रेस र एमाले छलफलमै रहेको भन्दै जुनसुकै बेला पनि मिल्न सक्ने संकेत प्रधानमन्त्री दाहालले समेत पाइसकेको कतिपयको भनाइ छ। प्रतिपक्षी दल कांग्रेसको सत्ता उन्मुख एमालेसँगको कांग्रेस नेताहरूको छलफलका कारण कांग्रेस एमाले सहितको समीकरण नबन्ला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
पुरानो सत्ता गठबन्धनमा पुष्पकमल दाहाल, शेरबहादुर देउवा र माधव कुमार नेपाल आलोपालो प्रधानमन्त्री बन्ने सहमति भएको थियो। तर सत्ता हस्तान्तरणको समय खर्किँदै गएपछि प्रधानमन्त्री दाहालले समीकरण फेरे। दाहालले किता परिवर्तन गरेसँगै देउवा र नेपालको प्रधानमन्त्री बन्ने सपना तुहिएको छ। शेरबहादुर देउवा विपक्षी गठबन्धन बलियो बनाएर सरकारको नेतृत्व गर्ने रणनीतिमा देखिएका छन्। तर माधव कुमार नेपाल भने फेरि नयाँ गठबन्धनमा उधारो सहमति गरेर प्रधानमन्त्री बन्ने तयारीमा छन्। सहमति गर्ने तर कार्यान्वयन गर्न नपर्ने नेपाली राजनीतिमा माधव कुमार नेपालको उधारो प्रधानमन्त्री बन्ने सहमति यसपालि कसरी कार्यान्वयन होला त? अमृत ढकालको एक रिपोर्ट।
अहिलेको गठबन्धनबाट प्रधानमन्त्री बन्न नपाइने तथा आफ्नो पार्टीले पनि समान हैसियत नपाउने बुझेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नेपाली कांग्रेससँग मिलेर नयाँ राजनैतिक समीकरण बनाउने प्रयासमा जुटेका छन्। वर्तमान सरकारको सङ्कट टार्न सत्ता गठबन्धनका दलहरू सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री एकीकृत समाजवादीलाई दिए पनि अन्य प्रदेशमा समान हैसियत र माधव नेपाललाई प्रधानमन्त्री भने अहिलेको गठबन्धनले बनाउन नसक्नेमा एकीकृत समाजवादी ढुक्क छ। त्यसैले जसरी पनि प्रधानमन्त्री बन्न खोजेका माधव नेपाल कांग्रेससँग मिलेर प्रधानमन्त्री बन्ने रणनीतिमा छन्। पछिल्लो राजनैतिक घटनाक्रमलाई लिएर बिहिबार मात्रै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच भेटवार्ता भएको थियो भने माधव नेपालसँगको भेटवार्तापछि सभापति शेरबहादुर देउवा शुक्रबार बिहानैदेखि आफू निकटका नेताहरूसँगको छलफलमा जुटेका छन्। नयाँ राजनीतिक समीकरण र सरकारप्रति एकीकृत समाजवादीले फरक कदम चाल्दै गएपछि एमाले नेताहरू चिडिएका छन्।
बजेट फेल गरिदिन्छौँ, सरकार ढालिदिन्छौँ भन्ने माधव नेपालजीको अभिव्यक्ति छ। त्यसमा हामीलाई केही पनि आपत्ति छैन। उहाँले सकेको गरे हुन्छ। यो एलायन्समा बस्ने हो भने यसको नर्म्स अनुसार बस्नु पर्यो। यो एलायन्सभित्र उहाँको सङ्ख्या शक्ति जे छ त्यस अनुसारको चाहिँ त्यस अनुसारको हैसियत र उपस्थिति उहाँले पाउने कुरा भइहाल्छ यो समीकरणमा। होइन, अब काङ्ग्रेससँग समीकरण बने गरेर प्रधानमन्त्री पाइहालिन्छ भन्ने लाग्छ र त्यो उहाँलाई नैतिक हिसाबले उचित लाग्छ भने त्यो गरे भइहाल्छ, किन धम्की दिने एमालेलाई?
माधव नेपाललाई एक वर्ष प्रधानमन्त्री बनाइदिने, एउटा प्रदेशको मुख्यमन्त्रीका साथै अन्य प्रदेशहरूमा समान हैसियत दिने र राष्ट्रिय सभाको उपाध्यक्ष दिने सहमति भएपछि एकीकृत समाजवादीले सरकारलाई विश्वासको मत दिएको थियो। तर सहमति विपरीत राष्ट्रिय सभाको उपाध्यक्ष एमाले लिएको तथा अन्य सहमति पनि गठबन्धनले कार्यान्वयन नगरेको भन्दै एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेशबाट विद्रोहको सङ्केत गरेको हो। त्यसैले माधव नेपाललाई प्रधानमन्त्री बनाउनेदेखि शक्ति बाँडफाँडमा आफ्नो पार्टीले उपेक्षा गरिए आफूहरू चुप लागेर नबस्ने चेतावनी एकीकृत समाजवादीले दिँदै आएको छ।
यो सरकारमा सहभागी भइसकेपछि सरकार भनेको एउटा पावर सेन्टर पनि हो। त्यो पावर सेयरिङका कुराहरू चाहिँ नि सबै एउटा चाहिँ नि सहमतिमा हुनुपर्छ भन्ने कुराहरू पनि रहेका छन्। यी सबै कुराहरूमा सहभागी रहेका दलहरूले पावर सेयरिङ गरेर पनि जाने र यी जुन चाहिँ नि जनतासँग सरोकार राखेका विषयहरू छन् र जनतालाई चाहिँ नि परिवर्तनको महसुस गराउने कुराहरू जुन छन् र देशलाई एउटा चाहिँ नि अग्रगमन र समृद्धिको दिशामा लैजाने जुन कुराहरू छ त्यसको लागि सरकारले केन्द्रित गरेर कामहरू अगाडि बढाउने भन्ने कुराहरूसहित हामी यसमा चाहिँ नि रहेका छौँ।
सधैँ सहमति गर्ने तर कार्यान्वयन गर्नु नपर्ने नेपाली राजनीतिमा संसदमा जम्मा 10 सिट भएको पार्टीका नेता प्रधानमन्त्री बन्ने बलियो आधार देखिएको छैन। त्यसमा पनि एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहालको विगतले पनि माधव नेपाललाई सहजै प्रधानमन्त्रीमा स्वीकार्ने सक्ने आधार देखिएको छैन। सरकार निर्माणका लागि सङ्घीय सरकारलाई बहुमत पुगे पनि एकीकृत समाजवादीले निहु खोजेको अवस्थामा सुदूरपश्चिम मधेस र बागमती प्रदेशका सरकार अल्पमतमा पर्ने अङ्कगणित छ। माधव नेपाल सत्ता गठबन्धनमा सामेल नभएको अवस्थामा विपक्षी गठबन्धन थप बलियो बन्ने परिस्थिति देखिन्छ। त्यसैले चार दलले आफ्नो स्वार्थको लागि मात्रै माधव नेपाललाई उदारो प्रधानमन्त्री दिएर गठबन्धनमा सामेल गरेको भए पनि नेपालको सपना साकार नगरिदिने राजनीतिका जानकारहरूको बुझाइ छ।
यता फेरि प्रधानमन्त्री बन्ने शर्तमा यता आउनुभएको छ। उहाँलाई प्रधानमन्त्री कांग्रेससँग मिलेर बन्नुभन्दा यो चौतारीमा यो गठबन्धन प्रधानमन्त्री बन्नु शोभनीय हुन्छ, किनकि वामपन्थीहरूको बाहुल्यता भएको गठबन्धन हो, यसमा शोभनीय हुन्छ। तर यहाँ पनि प्रधानमन्त्री उहाँले पाउनुहुन्छ भन्ने ग्यारेन्टी छैन। अघिल्लो गठबन्धनमा 10 महिना पछाडि प्रधानमन्त्री बन्ने भन्ने बेलामा उहाँलाई वास्तै नगरिकन किता परिवर्तन गरिदिनु भयो प्रचण्डले। अब यता प्रधानमन्त्री बन्छु भन्ने बेलामा उनलाई वास्तै नगरिकन प्रचण्डले किता परिवर्तन गरिदिन सक्नुहुन्छ, ओलीले किता परिवर्तन गरिदिन सक्नुहुन्छ। त्यस्तो भयो भनेदेखि उहाँ मात्र पदको लोभमा खेलाइएको एउटा पात्र बन्न सक्नुहुन्छ।
पुष्पकमल दाहालकै उक्साहटमा तत्कालीन नेकपामा केपी शर्मा ओलीलाई अल्पमतमा पारेका माधव नेपालले दाहालकै उक्साहटमा एमाले विभाजन गरेर नयाँ दल गठन गरेका थिए। एमालेभित्र माधव नेपालकै विद्रोहले तत्कालीन 5 दलीय सत्ता गठबन्धन जन्मिएको थियो। त्यही गठबन्धनको जगमा माधव नेपाललाई एक वर्ष प्रधानमन्त्री बनाइदिने आश्वासनमा शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रधानमन्त्री बने। तर माधव कुमार नेपाल न प्रधानमन्त्री बन्न सकेका छन् न त एमाले विभाजन गर्नुको औचित्य नै पुष्टि गर्न सकेका छन्। पुरानो गठबन्धनमा पनि तिनै तहका निर्वाचनमा टिकट वितरण गर्दादेखि शक्ति बाँडफाँड गर्दा एकीकृत समाजवादीलाई किनारा लगाइएको थियो। त्यसैले अहिले पनि एकीकृत समाजवादीलाई एमालेमा समाहित गरेर आफै प्रधानमन्त्री बन्ने रणनीतिमा केपी शर्मा ओली लाग्दा तथा कांग्रेस एमालेलाई खेलाउँदै यो कार्यकालभर आफू नै सरकारको नेतृत्वमा रहिरहने पुष्पकमल दाहालको रणनीति देखिँदा माधव नेपाललाई भने सपनामै सीमित बनाइदिने हो कि भन्ने देखिएको छ।
संसदमा तेस्रो दल भए पनि नेकपा माओवादी केन्द्र अहिले सरकारको नेतृत्वदायी भूमिकामा छ। संसदको दोस्रो ठूलो दलका साथै अन्य दलहरूको सहायतामा सरकारको नेतृत्व गरिरहेको भए पनि माओवादी केन्द्रको राजनीतिक भविष्य र उसको अस्तित्वमाथि निरन्तर प्रश्न उठ्दै आएको छ। पार्टीलाई रूपान्तरण गर्ने भन्दै माओवादी केन्द्रले विभिन्न अभियान सञ्चालन गर्दै आएको छ भने पूर्व माओवादी घटकलाई एकै ठाउँमा ल्याउने पहलमा जुट्ने गरेको छ। तर त्यस्ता कार्यक्रमले पनि उसको खासमा सुधार आउने सङ्केत पनि देखिएको छैन। अमृत ढकालको एक रिपोर्ट।
संसदको तेस्रो दल भएर पनि नेकपा माओवादी केन्द्रले 1.5 वर्षदेखि सरकारको नेतृत्व गरिरहेको छ। गठबन्धन बनाएर निर्वाचन लड्दा समेत जम्मा 32 सिट जितेको माओवादी केन्द्रले कांग्रेस र एमालेलाई पाखा लगाउँदै सरकारको नेतृत्व गर्न सफल देखिएको छ। तर उसको जनमत भने घट्दै गएको छ।
78 सालतिरै हाम्रो पार्टीले हामीले चारवटा कुराहरूलाई चाहिँ सुधार गरेनौँ भने हामी ओह्रालो लाग्छौँ भन्ने निष्कर्ष आफ्नै केन्द्रीय कमिटीले निकालेका हौँ। पहिलो कुरा, हिजोको विचारले आजको समस्यालाई हल गर्न सक्दैन। त्यस कारणले बदलिएको विश्व, बदलिएको नेपाल, बदलिएका हाम्रो पार्टीहरू, नेपाली समाज सबैलाई हेरेर हामीले चाहिँ विचारको विकास गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, हामी ठुलो पार्टी चाहिँ भयौँ, जनआधारित चाहिँ कार्यकर्ताको पार्टी बनायौँ, तर हामीले सङ्गठन ढङ्गले चाहिँ व्यवस्थित गर्न सकेनौँ।
2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा पहिलो दल बनेको माओवादी केन्द्र त्यसयता निरन्तर ओह्रालो लाग्दै गएको छ। 10 वर्षीय जनयुद्धको जगमा मुलुकको शासन सत्ता परिवर्तन गर्ने सामर्थ्य राख्ने माओवादी केन्द्र अहिले कहिले त एमाले कहिले कांग्रेसको फेरो समात्दै अस्तित्व रक्षाको लडाईँमा छ। माओवादीको जनमत खस्कँदै गएको निर्वाचनको मत परिणामले मात्रै पुष्टि गरेको छैन, स्वयं नेताहरूले समेत यो कुरालाई स्वीकार गर्दै आएका छन्। माओवादीलाई रूपान्तरण गर्ने र पहिलेको जस्तै क्रान्तिकारी बनाउने भन्दै माओवादीले विभिन्न जनपरिचालनका काम गर्दै आएको छ भने पूर्व माओवादीहरूलाई समेत एकै ठाउँमा ल्याउन खोजिरहेको छ।
र म त तपाईँको सबभन्दा पहिले पार्टी छोडेको कि अब विद्रोह हुँदैन, क्रान्ति गर्दैन भनेर हो नि त, हैन? एक्लै सकिएन, केही गर्न सकिएन, म त स्वीकारेको छु नि त, एक्लै गर्न सकिएन। यहाँ म गर्छु भन्ने साथीहरू पनि के हविगत देखाए त्यो पनि देखेकै छौँ हामीले, हैन? त्यसले गर्दाखेरि माओवादीहरू सबै एकजुट हुनुपर्छ। माओवादी मात्रै होइन।
पहिलो संविधान सभाको निर्वाचनमा पहिलो दल बनेर युगान्तकारी परिवर्तन गर्ने लक्ष्य लिएको माओवादी अहिले दर्जनभन्दा बढी समूहमा विभाजित छ। ओह्रालो लाग्दै गएको माओवादीको साख जोगाउन पुष्पकमल दाहालले एमालेसँग पार्टी एकीकरण गर्ने, कांग्रेससँग गठबन्धन बनाउने, विप्लव नेतृत्वको माओवादीसँग मोर्चाबन्दी गर्नेदेखि कम्युनिस्ट शब्द नै सुन्न नचाहने जनता समाजवादी पार्टीसँग एकता गर्ने पक्षमा छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवलाई त माओवादी केन्द्रको महासचिव बनाएर पार्टीमै फर्काउने मनस्थितिमा पुष्पकमल दाहाल पुगेका छन्। पूर्व माओवादी घटक एक हुनुपर्ने अभिव्यक्ति दिँदै आएका विप्लवले पनि पछिल्लो समय आगामी निर्वाचन लड्ने सम्मको उद्घोष गरेका छन्। विभाजित भएका सबै माओवादी घटकलाई जोड्न सके माओवादी 2064 सालकै जस्तो बन्ने पुष्पकमल दाहालको विश्वास छ। तर माओवादी केन्द्र र पुष्पकमल दाहाललाई नजिकबाट चिनेकाहरूले भने माओवादी पार्टी खिइसकेको भन्दै अब यसको अवसान बाहेक अरू केही नहुने दावी गर्छन्।
त्यो गाह्रो छ, हेर्नुहोस्, त्यो सम्भव छैन। बनाएर पनि अर्थ छैन। उहाँहरूले अब त्यही संसदीय व्यवस्थाको रक्षा गर्ने, अब बढीमा फेरि पनि अब अहिले त प्रधानमन्त्री भएकै हुनुहुन्छ, फेरि पनि उहाँ प्रधानमन्त्री हुने हो, देश र जनताको निम्ति केही गर्ने होइन। अब उहाँ मात्रै होइन, ओलीजी भए पनि त्यही हो, अर्को जी भए पनि त्यही हो। त्यो आफ्नो आयु, व्यक्तिको आयु बचाउने तर के हो भनेदेखि देश र जनताको मुक्तिको निम्ति, राष्ट्रियता र जनजीविका निम्ति जुन गर्नुपर्ने हो त्यो बाटो उहाँहरूले छोडिसक्नुभयो।
पार्टीलाई सङ्गठनात्मक हिसाबले अघि बढाउन नसकेको, परिवारवाद तथा जसरी पनि आफै नेतृत्वमा बस्ने पुष्पकमल दाहालको चाहनाले पार्टीलाई कमजोर बनाएको माओवादी केन्द्रहरूकै भनाइ छ।
एक सातापछि हुन गइरहेको इलाम क्षेत्र नम्बर 2 को उपचुनावका लागि अहिले प्राय सबै राजनैतिक दलहरू इलाम केन्द्रित भएका छन्। केन्द्रमा रहेका शीर्ष नेताहरू आफ्ना दलका उम्मेद्वारलाई जिताउन अहिले इलाम पुगेका छन्। राजनैतिक दल र स्वतन्त्र गरी 19 जना उम्मेद्वार रहेको यस क्षेत्रमा चुनावी परिणाम आफू अनुकूल बनाउन दलहरूको दौडधुप बढेको छ। चुनावी प्रचार प्रसारमा व्यस्त रहेका दलका उम्मेद्वारहरू आकर्षक नारा लिएर यति बेला जनताको घर दैलो कार्यक्रममा छन्। यशोदा भण्डारीको रिपोर्ट।
एक सातापछि हुन गइरहेको इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि अहिले प्राय सबै राजनैतिक दलहरू इलाम पुगेका छन्। आफ्ना दलका उम्मेद्वारलाई जिताउन केन्द्रमा रहेका दलका नेताहरू अहिले इलाम पुगेका हुन्। नेकपा एमालेबाट उम्मेद्वार बनेका सुहाङ नेम्वाङलाई जिताउन एमाले अध्यक्ष केपी शर्मा ओली बुधबार इलाम पुगेर सुहाङलाई जिताउन मतदाताहरूलाई आग्रह गरेका छन्। अध्यक्ष ओलीले मिजासिला भाषण गर्दै नेम्वाङलाई जिताएमा इलामको विकासको जिम्मा आफूले लिने बताए। सुहाङ पनि यतिबेला आफ्ना बाबु जस्तै भद्र र शालीन देखिएर इलामका जनतामाझ घर दैलो कार्यक्रममा व्यस्त छन्।
कसैको टिक्का टिप्पणी नगरिकन, कसैलाई होचो नदेखाएर हामीले काम गरेर देखाउने अब बेला भएको छ। त्यही कारणले गर्दाखेरि जिल्ला विकासको निर्माण र जनसेवाको काममा पनि म तत्पर भएर इमान्दारिताको साथ अगाडि बढ्नेछु। जिल्लाको विकास सन्दर्भमा आजसम्म के गर्यो, अहिलेको आवश्यकता के हो, प्राथमिकता के हो भन्ने कुरालाई मनमा राखेर आत्मसात लिएर तपाईहरुकै सल्लाह सुझाव सँगै तपाईहरुकै सुझाव लिएर अगाडि बढ्नेछु भनेर म यहीँबाट पनि भन्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका मिलन लिम्बूलाई जिताउन पार्टी उपसभापति एवं श्रम मन्त्री डीपी अर्याल इलाम पुगे। मिलनलाई जिताउन रासोपाका नेता रमेश प्रसाई इलाममै खटिरहेका छन्। मिलन पनि सामाजिक सञ्जाल साथसाथै इलामका जनताको घर दैलोमा भोट माग्न निकै व्यस्त देखिन्छन्। प्रसाईले गाएका चुनावी गीतहरूमा रम्दै प्रचार प्रसार कार्यक्रममा मिलन जुटेका छन्।
हामीले अहिलेसम्म जसलाई मत दिँदै आएका छौँ, यी राजनीतिक दलहरूले हाम्रो मत पाएपछि हामीलाई गरेको बाचा बन्धनहरू पुरा गरेन, प्रतिबद्धता पुरा गरेन।
नेपाली कांग्रेसबाट उम्मेद्वार बनेका डम्बर खड्कालाई जिताउन केन्द्रमा रहेका पार्टीका दुवै महामन्त्री इलाम पुगेका छन्। महामन्त्री गगन थापा इलाम पुगेर डम्बरलाई जिताउन मतदाताहरूलाई अपील गरिसकेका छन् भने अर्का महामन्त्री विश्वप्रकाश शर्मा डम्बरलाई जिताउन चुनावी प्रचार प्रसार कार्यक्रममा भ्याइ नभ्याइ देखिन्छन्। चुनावी प्रचार प्रसारका क्रममा डम्बरले कन्सर्ट नै आयोजना गरेका छन्।
यसपालि सम्पूर्ण इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई चाहिँ आउने उपनिर्वाचनमा तपाईँहरूको अमूल्य मत दिएर मलाई विजय गराउनुहुन्छ भन्ने मैले आशा लिएको छु र म जे गर्छु यही माटोको लागि गर्छु। हिजोको दिन पनि मैले यहाँ सेवाभावले काम गरेको थिएँ र भोलि पनि तपाईँहरूको सेवा र भावले नै म सम्पूर्ण कार्यहरू तपाईँहरूसँग सोधेर तपाईँहरूको माझमा आएर चाहिँ कार्य गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेद्वार बनेका लक्ष्मी गुरुङलाई जिताउन पार्टीका नेता ज्ञानेन्द्र शाही, बीना लामा लगायतका नेता इलाममा सक्रिय बनेका छन्।
हामीलाई
भोट दिनु होला भन्ने मेरो माग्ने मेरो कर्तव्य हो, दिने नदिने तपाईँको अधिकार। अब भोट हालोमा हालिदिनु, झुटो बोल्दैनौ, सत्य बोल्ने हो, हाल्ने नहाल्ने तपाईँको जिम्मा है। हस्।
यस्तै स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई जिताउन धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ चुनावी प्रचार प्रसारमा लागेका छन्। इलामको समग्र विकास र समृद्धिका नारासहित उम्मेद्वारहरू अहिले आमसभा, कोणसभा, घरदैलो कार्यक्रम लगायतमा व्यस्त छन्। इलाम 2मा कसलाई विजयी बनाउने भन्ने जिम्मा अब इलामका 1,15,889 जना मतदाताको हातमा रहेको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले शान्तिपूर्ण विद्रोहबाटै विभिन्न क्षेत्रको सुधार गर्दै अघि बढ्ने बताउनु भएको छ। बिहिबार उपनिर्वाचनका सन्दर्भमा आयोजित इलाम संवाद कार्यक्रममा वाग्लेले अहिलेको व्यवस्थामाथि टेकेर रगत नबगाई शान्तिपूर्ण विद्रोहबाटै विभिन्न क्षेत्रको सुधार गर्दै अघि बढ्ने बताउनु भएको हो। उहाँले रासोपाको संख्या र सामर्थ्य पुगेको दिन मुलुकको प्रादेशिक ढाँचालाई परिवर्तन गरेरै छाड्ने समेत बताउनुभयो। वाग्लेले रासोपालाई सह अस्तित्व र पारस्परिक सम्मानका आधारमा सबै नेपालीहरू अटाउने पार्टी बनाएको धारणा राख्नुभयो। सामाजिक न्याय सहितको अर्थतन्त्रमा विश्वास गर्ने पार्टी रासोपा मात्रै भएको उहाँले बताउनुभयो।
84 जना रहेछ। तर कतिलाई लाग्छ यही सङ्घीय संसदमा अलिकति तयारीका साथ बोल्ने, मन्त्रीहरूलाई अलिकति उत्तरदायी बनाउने काम त्यही 20 जना सांसदहरू। भनेपछि कहाँ अरू बाँकी कहाँ हुन् त? 860 भन्दा बढी सांसद चाहिँ कता छन् त भन्दा 550 त प्रदेशमै रहेछ, राष्ट्रिय सभामा अरू छन्, हैन? त्यसैले यो बोझिलो भयो, उनीहरूको काम देखिएको छैन। यसलाई कसरी रिफर्म गर्ने भन्ने बारे हाम्रो बाचापत्रमा पनि केही कुराहरू राखेका छौँ, त्यसलाई हामी अगाडि बढाउँछौँ। तर यही सिस्टममै टेकेर, हैन, उथल पुथल गरेर विध्वंस निम्त्याएर होइन, एक थोपो रगत नबगाइकन शान्तिपूर्ण विद्रोहबाट नै हामी सुधार, हाम्रो सङ्ख्या र सामर्थ्य पुगेको दिन हामी यो प्रावधानलाई, अहिलेको प्रादेशिक ढाँचालाई हामी परिवर्तन गर्छौँ। तर शक्तिको विन्यास हुनुपर्छ, विकेन्द्रीकरण, हैन, यो डेभोल्युसन अफ पावरमा हामी एकदमै विश्वास गर्छौँ। तर यसको एउटै मात्र, यही मात्र मोडल छ भन्ने कुरालाई पनि हामी खारेज गर्दछौँ।
त्यस्तै उहाँले साक्षरता र प्रति व्यक्ति आय राम्रो भएको जिल्लामा इलाम पर्ने भए पनि अपेक्षित फड्को मार्न नसक्नुको कारण कुशासन भएको तर्क गर्नुभयो। सहकारीको रकम अपचलन गरेको भन्दै विरोध चर्किन थालेसँगै गृहमन्त्री रवि लामिछाने नैतिक संकटमा परेका छन्। सहकारीको रकम हिनामिनामा संलग्नता रहेको भन्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले राजीनामा र संसदीय छानबिन समितिको मागबाट पछि हटेको छैन। पछिल्लो समय भने राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत लामिछानेको विरुद्धमा उभिन थालेको छ। अभिषेक सुनारको रिपोर्ट।
सहकारीको रकम अपचलन गरेको भन्दै एकपछि अर्को प्रमाणहरू सञ्चार माध्यममा आउन थालेसँगै गृहमन्त्री रवि लामिछाने नैतिक सङ्कटमा परेका छन्। नागरिकता विवादका कारण अघिल्लो पटक गृहमन्त्री पदबाट हात धुनु परेको लामिछानेले यसपटक पनि उस्तै नियति भोग्ने अवस्था बनेको छ। यद्यपि प्रहरीको तालुकदार निकायको जिम्मेवारीमा रहेकाले पन्सिन सहज भएको छ, तर प्रतिपक्षीको बेन्चमा बसेको नेपाली कांग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने विरोध गर्न छाडेका छैनन्। लामिछाने उप संसदीय छानबिन समिति गठन र राजीनामा माग गरेको कांग्रेसलाई राप्रपाले साथ दिएपछि विरोध अझ चर्किएको छ। कुनै बेला रवि लामिछानेका निकट मानिने गगन थापा र प्रशंसक ज्ञानेन्द्र शाही समेत खरो उत्रिएका छन्। गृहमन्त्री लामिछानेप्रति संसदमा उनीहरूले देखाएको असन्तुष्टिले आम मानिसको धारणा समेत परिवर्तन भएको छ। लामिछानेका समर्थकहरू समेत यतिबेला विरोधमा उत्रिन थालेका छन्। पछिल्लो समय लामिछानेको विरोधमा उत्रिन थालेको राप्रपाले समेत राजीनामा दिएर नैतिक धरातल प्रष्ट पार्नुपर्ने धारणा राख्दै आएको छ।
आफूलाई क्लियरिफाई गर्नुपर्छ। त्यसको लागि चाहिँ के भन्दाखेरि गभर्मेन्टमा बसेर होइन कि आफूले राजीनामा गरेर ल छानबिन गर्नुहोस्, छानबिन गरेर चाहिँ यो चाहिँ के भन्दाखेरि चाहिँ प्रुफ हो भने म सजाय भोग्न तयार छु, होइन भने मलाई चाहिँ सफाइ दिनुपर्छ भनेर उहाँले भन्नुपर्छ एउटा कुरा। र अर्को कुरा, जुन छानबिन गर्ने चाहिँ इकाइ हो त्यही इकाइकै चाहिँ आफू मन्त्री भइसकेपछि त त्यो पनि त्यति चाहिँ लजिकल देखिन्न। त्यसले गर्दाखेरि त्यो चाहिँ अलिकति शङ्कास्पद देखिन्छ।
गृहमन्त्री रवि लामिछानेको बचाउमा लागेको सत्ता साझेदार दल नेकपा एमाले पछिल्लो समय धारणा परिवर्तन गरेको छ, जसले गर्दा रवि लामिछाने थप सङ्कटमा पर्ने देखिएको छ। यद्यपि लामिछानेले आफूमाथि छानबिन समिति बने सरकार ढलाउने चेतावनी दिएका कारण प्रधानमन्त्रीदेखि अन्य नेताहरू उनको बचाउमा लागेका छन्। तर गृहमन्त्री लामिछानेमाथि लागेका आरोपले निकास नपाए उनको राजनीतिक भविष्य सङ्कटमा पर्ने विश्लेषकहरूको बुझाइ छ।
अहिलेको परिस्थितिलाई गृहमन्त्री लामिछानेले नजरअन्दाज गरे उनीसँगै पार्टीमा समेत समस्या पर्ने राजनीतिक विश्लेषकहरूले बताएका छन्।
सायद प्रधानमन्त्री त अदालत त होइन र न्यायपालिका त होइन कि उहाँलाई लगाइएका लान्छना आधारहीन हुन् भने आधार लगाउने व्यक्ति नै पङ्गु हो। उहाँको विरुद्धमा लागेका आरोपहरू सत्य तथ्य प्रमाणित छन् भने, हामीसित प्रमाणित छन् भने त्यहाँ सरोकार निकायहरू छन्, ती निकायमा सिधै उहाँको विरुद्धमा हामीले सायद विधि विधान अनुसारको फाइल गर्ने उहाँको भविष्य अन्यल मात्रै होइन, त्यो पार्टीलाई सञ्चालन गर्ने नेतृत्वमाथि ठुलो प्रश्न लाग्छ। त्यसमा सायद नेपालमा अरू दलभन्दा अहिले नवोदित दलहरूको भविष्यमाथि ठुलो शङ्का र प्रश्नवाचक चिन्ह।
गृहमन्त्री रवि लामिछानेले वार्ताका लागि कांग्रेसलाई चुनौती दिएको भए पनि संसदीय छानबिन समिति बनाउनेमा सकारात्मक देखिएका छैनन्। बरु प्रमुख प्रतिपक्षी कांग्रेस र अन्य दलको मुख थुन्नका लागि हिउँदे अधिवेशन नै अन्त्य गरेर सरकार अघि बढेको छ। प्रतिपक्षीको प्रश्नबाट भागिरहेका रवि लामिछानेको नियतप्रति अझ बढी शङ्का उत्पन्न भएको छ। उनका समर्थकहरूले समेत आलोचना गर्न थालेसँगै आगामी निर्वाचनमा सिङ्गो रासोपाको जनमत नै घट्ने प्रक्षेपण हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेकपा एकीकृत समाजवादीका दीर्घ सुडारी नियुक्त हुनुभएको छ। सुडारीले एमाले, माओवादी, नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। यसअघि गत आइतबार नेपाली कंग्रेस र नेकपा एकीकृत समाजवादीको समर्थनमा नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरी र एमाले माओवादीको समर्थनमा नागरिक उन्मुक्ति पार्टीकै चौधरीले मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। प्रदेश प्रमुख नजिर मियाले दुवै दावीका आधारमा निष्कर्षमा पुग्न नसकिएको भन्दै पुनः मुख्यमन्त्रीमा दावी आह्वान गर्नुभएको थियो। दलहरूको रस्साकसीले लामो समय मुख्यमन्त्री नियुक्तिमा अन्यल रहेको थियो। सत्ता गठबन्धन दलहरूमा कुरा मिलेपछि सोडारी मुख्यमन्त्री नियुक्त हुनुभएको हो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि स्वर्गीय रामहरी श्रेष्ठको हत्या अभियोगी कालीबहादुर खामलाई राजनैतिक आवरणमा उन्मुक्ति नदिन परिवारको आग्रह, कानून अनुसार कारवाही हुने गृहमन्त्रीको प्रतिबद्धता। अफगानिस्तानमा हालै आएको बाढीका कारण 70 जनाको मृत्यु, 50 भन्दा बढी घाइते, 2500 भन्दा बढी घर क्षतिग्रस्त। र वीर गणेशमान सिंह टी–20 राष्ट्रिय क्रिकेट च्याम्पियनसिपमा लुम्बिनी प्रदेश विजयी, कर्णाली प्रदेश 7 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले लेखा परीक्षकतर्फ रिक्त सचिव पदमा वैकुण्ठ बहादुर अधिकारीलाई बढुवा गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले नेपाल लेखा परीक्षण सेवा समूहीकरणको राजपत्राङ्कित विशिष्ट श्रेणी सचिव पदमा अधिकारीलाई बढुवा गर्ने निर्णय गरेको हो। बैठकले राष्ट्रिय मानवाधिकार आयोगको सचिवमा मुरारी प्रसाद खरेललाई नियुक्त गर्ने निर्णय गरेको छ। त्यस्तै बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको मुख्य सचिव पदमा सहसचिव गोविन्द बहादुर कार्कीलाई कायम मुकायम मुकर गरी कामकाजमा खटाउने निर्णय भएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो।
नेपाल लेखा परीक्षण सेवाको समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा श्री वैकुण्ठ बहादुर अधिकारीलाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। र त्यसै गरेर राष्ट्रिय मानवाधिकार आयोगको सचिवमा मुरारी प्रसाद खरेललाई नियुक्ति गर्ने भन्ने पनि निर्णय भएको छ। र नेपाल प्रशासन सेवाको समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणी पदमा श्री केदारनाथ शर्मालाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। दुईजना सचिवहरू बढुवा हुनुभएको छ र एकजना सचिवको मानवाधिकार आयोगमा नियुक्ति भएको छ। यिनै निर्णय हुन् मुख्य मुख्य, अरू बाँकी फेरि हामी छलफल गर्छौँ।
बैठकले प्रशासन सेवातर्फ रिक्त एक सचिवमा केदारनाथ शर्मालाई बढुवा गर्ने निर्णय पनि गरेको छ।
कोटेश्वरका व्यापारी रामहरी श्रेष्ठको हत्या अभियोग लागेका कालीबहादुर खामलाई राजनैतिक आवरणमा उन्मुक्ति नदिन श्रेष्ठका परिवारले गृहमन्त्री समक्ष आग्रह गरेका छन्। रामहरी श्रेष्ठकी पत्नी रमिला श्रेष्ठ र छोरा रोहन श्रेष्ठले बिहिबार गृह मन्त्रालयमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई भेटेर पतिको हत्या अभियोग लागेका खामलाई पक्राउ गरी पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएपछि न्याय पाउनेमा आशा जागेको भन्दै राजनैतिक आवरणमा उन्मुक्ति नदिन आग्रह गरेका हुन्। त्यसक्रममा रमिला श्रेष्ठले खाम पक्राउ परेपछि धम्की आएको भन्दै आवश्यक सुरक्षाको प्रबन्ध गर्न आग्रह गर्नुभयो। भेटका क्रममा गृहमन्त्री लामिछानेले पद र ओहदाका कारण कसैले छुट नपाउने स्पष्ट पार्नुभयो। उहाँले कानूनभन्दा माथि कोही नभएको भन्दै सबैलाई कानून अनुरूप कारबाही हुने स्पष्ट पार्नुभयो। लामिछानेले न्यायालयमाथि कसैले प्रश्न उठाउन नमिल्ने भन्दै अनुसन्धान र अदालतमा मुद्दा चलाउँदा कमी कमजोरी हुन नदिने बताउनुभयो।
कसैले जोगाउने भन्ने होला, हामीले अहिले त्यस्तो कोही कुनै व्यक्ति जोगाउने होइन, हामीले मुलुक जोगाउने, व्यवस्था जोगाउने, जनता जोगाउने, न्याय जोगाउने हो। व्यक्ति जोगाउने भन्ने त हुनै सक्दैन। कोही निर्दोष छ भने उसलाई दोषी बनाउन दौडाउनु पनि परेन, दोषी कोही छ भने त्यो कुनै पनि हालतमा नपुग्नु भनेर हामीले काम गरेको छौँ। मैले बुझेको छु, मान्छेले झन्डै झन्डै बिर्सिसकेकै विषय हो यो, 10-15 वर्ष अगाडिको घटना हो यो। होइन, ठिक छ, चिन्ता नगर्नु होला, जे जस्तो हुन्छ कानुनले जे भन्छ त्यही अनुसारले हुन्छ, कानुनभन्दा माथि कोही पनि छैन।
भेटका क्रममा रामहरी श्रेष्ठका छोरा रोहन श्रेष्ठले राजनैतिक आवरणमा उन्मुक्ति दिएका घटनाहरू धेरै रहेकाले यो मुद्दामा यस्तो हुन नदिन आग्रह गर्नुभयो। देशकै राजधानी काठमाडौँका भित्री सहायक तथा कोरिडोरका सडकहरूको अवस्था दयनीय बन्दै गएको छ। राजधानीका मुख्य सडकमा धमाधम सुधारका काम भइरहँदा भित्री सडकहरू भने ओझेलमा परेका छन्। मुख्य सडक खण्डमा रङरोगन गर्ने, ट्राफिक लाइट राख्ने, फूल तथा अन्य बिरुवा रोप्ने, जेब्रा क्रसिङको व्यवस्था, पैदल यात्रुलाई हिँड्न सहज हुने फुटपाथ लगायतका अन्य सुविधा छ। तर त्यही सडक खण्डमा जोडिने सहायक कोरिडोर तथा अन्य भित्री सडकमा भने कसैको ध्यान पुग्न सकेको छैन। यसले गर्दा पैदल यात्रुहरूलाई सकस परिरहेको छ। यमुना सापकोटाको रिपोर्ट।
बाहिर बाहिर रुमाले भित्र भित्र गुन्द्रुक उमाले भन्ने उखान सबैले सुन्नु भएकै होला। यो उखान ठ्याक्कै देशकै राजधानी काठमाडौँका सडकहरूको हविगतसँग मिल्दो जुल्दो छ। काठमाडौँका मुख्य सडकहरू फराकिला र ठूला छन्। साथै ठाउँ ठाउँमा जेब्रा क्रसिङ, ट्राफिक लाइट जडान भएका छन् भने ट्राफिकहरू पनि परिचालित छन्, जसले मुख्य सडकको रौनक नै छुट्टै बनाएको छ। तर त्यही रङ्गीचङ्गी सडक भएर जाने भित्री सडकको अवस्था भने दयनीय छ।
बत्ती नबलेको अनि जाम भएको।
काठमाडौँका मुख्य सडक हेर्दा वाउ, सडक भनेको यस्तो पो हुन्छ भन्ने जो कोहीलाई पनि लाग्छ। तर त्यही सडकसँग जोडिएका भित्री तथा सहायक सडकको अवस्था हेर्दा राजधानीमा पनि यस्तो सडक हुन्छन् र जस्ता प्रश्न तेर्सिन्छन्। मुख्य सडक खण्डमा रङ रोगन गर्ने, ट्राफिक लाइट राख्ने, फुल तथा अन्य बिरुवा रोप्ने, जेब्रा क्रसिङको व्यवस्था, पैदल यात्रुलाई हिँड्न सहज हुने फुटपाथ लगायतका अन्य सुविधा छ। तर त्यही सडक खण्डमा जोडिने सहायक कोरिडोर तथा अन्य भित्री सडकमा भने कसैको ध्यान पुग्न सकेको छैन। यसले गर्दा पैदल यात्रुहरूलाई सकस परिरहेको छ। यसतर्फ आवश्यक ध्यान दिन काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सम्बन्धित निकायसँग समन्वयन गरिरहेको जनाएको छ।
हामी चाहिँ सम्बन्धित निकायलाई चाहिँ घचघचाउँछौँ, रोडमा कस्तो अवस्था छ, रोड भत्किएको अवस्था छ कि खाल्टाखुल्टी परेको अवस्था छ कि, कहाँनिर जेब्रा क्रसिङको बढी माग भएको छ, अथवा ट्राफिक लाइट कहाँ चाहिन्छ, अथवा ट्राफिक लाइट भएको ट्राफिक लाइट पनि बिग्रेको अवस्थामा छ कि भन्ने विषयहरू चाहिँ हामी सम्बन्धित निकायमा पत्र पनि लेख्छौँ, समन्वय पनि गर्छौँ। रह्यो कुरो ट्राफिक प्रहरीको, यहाँ भएका सडक र यहाँ भएका जति पनि ट्राफिकसँग सम्बन्धित स्रोत साधनहरूलाई भरपुर उपयोग गर्दै अत्यधिक रूपमा खटिएर फिल्डमा ट्राफिक व्यवस्थापन मिलाउने जिम्मेवारी चाहिँ ट्राफिक प्रहरीको, त्यो हामी गरी पनि रहेछौँ।
ट्राफिक कार्यालयका अनुसार उपलब्ध भएका स्रोत साधनको परिचालन गरी उपत्यकाका सडक व्यवस्थापन गर्न विभिन्न जक्सन छुट्याएर ट्राफिक परिचालन गर्नुका साथै पैदल यात्रु तथा सवारी चालकलाई ट्राफिक नियम मैत्री बनाउने काममा कार्यालय लागि परिरहेको छ। उता काठमाडौँ महानगरपालिका पनि काठमाडौँ महानगरपालिकाभित्र पर्ने सडक सुधारमा लागेको छ।
जसअनुसार महानगरले सडकको खाल्टाखुल्टी पुर्ने, सडक किनारमा फूल तथा बिरुवा रोप्ने, सडक छेउका भित्तामा रङ रोगन गर्ने लगायतका काम गरेको दावी गरेको छ। तर यी काम मुख्य सडकमा मात्र भइरहेको छ। महानगरका आँखामा सहायक भित्री तथा कोरिडोरका सडकहरू छायामा परेका छन्। यद्यपि महानगरले पनि सम्बन्धित निकायसँग आवश्यक समन्वय गरिरहेको र यदि सो निकायले स्वीकृति दिए काम गर्न तत्पर रहेको जनाएको छ।
शाही सडकहरूमा पनि महानगरले गरेकै अवस्था छ र कहीँ नगरेको अवस्था छ भने अब त्यो क्रमागतको रूपमा चाहिँ काम गर्ने ठाउँ पर्यो होला। र साथसाथै चाहिँ जेब्रा क्रस आदि इत्यादि चाहिँ महानगरले डाइरेक्टली गर्दैन, त्यो चाहिँ नेपाल प्रहरीसँग ट्राफिक महाशाखासँग समन्वय गरेर काम गर्ने हो यो।
ट्राफिक कार्यालय र महानगरपालिकाले नै सम्बन्धित निकायसँग समन्वयन गरिरहेको दावी गरिरहँदा यता यस विषयमा भने विभागले कुनै प्रतिक्रिया दिन चाहेन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
काठमाडौँका भित्री सहायक तथा करिडोरका सडकहरूमा जेब्रा क्रसिङ, फुटपाथको व्यवस्था कम छ। मुख्य बाटोको तुलनामा भित्री सहायक तथा करिडोरको बाटोहरू पैदल यात्री मैत्री छैनन्, जसकारण पैदल यात्रुलाई उक्त बाटो भएर हिँड्न असहज हुने गरेको धेरैको बुझाइरहेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले पैदल यात्रुहरूसँग सोधेका थियौँ, काठमाडौँका सहायक सडकमा हिँडडुल गर्न कत्तिको सहज छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यहाँभित्रबाट म आइराखेको छु, त्यति सहज मलाई लागेन। यो अलिकति यहाँ मात्रै हो सहज, त अलिक भिरै छ, यस्तै छ, गाह्रो छ यहाँ, धेरै भिडभडाका छ, गली गलीमा त हिँड्नै गाह्रो।
सहज त सहजै हुन्छ, तर धेरै भिडभाड भयो भने चाहिँ समस्या हुन्छ। पार्किङ गरेको ठाउँमा चाहिँ हिँड्नलाई समस्या पर्छ।
सहज त खासै के अरे हुँदैन। अब त्यो जामले गर्दाखेरि नजान्ने मान्छेहरूले चाहिँ पर पर बसेको छ, यता आउँछ भनेर यता परिक्रमा गर्छ। अब गाडीहरू चाहिँ त्यो जहाँ पायो त्यहीँ रोक्न नमिल्ने काठमाडौँको सहरमा। त्यसो भएकोले गर्दाखेरि अब धेरै हिँड्नुपर्ने, घाममा हिँड्नुपर्ने, नजान्नेहरूलाई अलिकति तकलिफ हुन्छ जस्तो लागेको छ मलाई।
एकदम असहज हुन्छ नि त्यस्तो ठाउँमा त, गाह्रो हुन्छ हिँड्नलाई। जेब्रा क्रसिङ नभएको ठाउँमा त यत्रो धेरै गाडीहरू हिँड्दाखेरि गाह्रो हुन्छ कि हिँड्नलाई।
खासै त्यस्तो गाह्रो छैन अहिले, पहिले हेरेर चाहिँ पहिले चाहिँ धेरै गाह्रो थियो, अहिले त त्यस्तो खासै गाह्रो छैन, सहजै छ सबै।
भित्रै भए पनि भित्री बाटो पनि गाडी धेरै चलिरहेकै हुन्छ होइन। भित्रबाट प्रायः प्रायः गाडीहरू भित्र चलिरहेको हुन्छ, अलिक गाह्रै हुन्छ। जेब्रा क्रसिङ भए अलिक सजिलो हुन्थ्यो होला होइन। अब त्यो भएपछि आफूलाई अब यहाँ हामीलाई यो जेब्रा क्रसिङ भएको बाटो काट्दा चाहिँ आँट आउँछ नि त होइन। अब जहीँ पाबाट काट्दा डर हुन्छ नि त, अब हत्तैले हानिदिने हो कि भन्ने त्यही हुन्छ।
मलाई सहजै छ भन्नु, सहजै छ मलाई किनभने म आफ्नो जागिरीमा चाहिँ बिजी हुन्छु होइन, अरू जस्तो ठुलो हुँदैन।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले ग्रीन हाइड्रोजन उत्पादनको विषयलाई सरकारले महत्त्वका साथ लिएको बताएका छन्। ऊर्जा क्षेत्रमा आत्मनिर्भर बन्ने र बेचेर विदेशी मुद्रा आर्जन गर्ने उद्देश्यसहित बनाइएको ग्रीन हाइड्रोजन नीतिको कार्यान्वयनका लागि सरकारले पहल थालेको उनको भनाइ छ। अभिषेक सुनारको एक रिपोर्ट।
जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले ग्रीन हाइड्रोजनको नीति कार्यान्वयनतर्फ सरकार अघि बढेको बताएका छन्। काठमाडौँमा आयोजित ग्रीन हाइड्रोजन संवाद कार्यक्रममा मन्त्री बस्नेतले ग्रीन हाइड्रोजन नीतिमा उल्लेख भएअनुसार यसको उत्पादन, रूपान्तरण तथा बिक्री वितरणको सहज बाटोहरू पहिल्याउनतर्फ सरकारले ध्यान दिएको बताएका हुन्। ग्रीन हाइड्रोजनको नीति कार्यान्वयनमा स्रोतको व्यवस्थापन, अनुगमन, निजी सङ्घ संस्थाहरूको संलग्नता महसुस गरेर सरकारले यसलाई अघि बढाउने उनको भनाइ छ।
आवश्यक पर्ने जनशक्तिको कुरा, सबै प्रविधिको कुरा, यो सबै कुरा पुरा गर्नको लागि र यसलाई एड्रेस गर्नको लागि निजी क्षेत्रको सहभागिता आवश्यक हुन्छ। त्यो सहभागिता जुटाउनु पर्दछ। नीति आफैले बोलिराखेको छ त, त्यस कारणले त्यो नीतिको कार्यान्वयन अब हुन्छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ग्रीन हाइड्रोजन उत्पादन गरेर बेच्न सकियो भने नेपालको ऊर्जा क्षेत्रमा सकारात्मक परिवर्तन आउने बताएका छन्। नेपालमा प्रशस्त पानी र हाइड्रोपावर उत्पादनको क्षमता भएको हुँदा ग्रीन हाइड्रोजनलाई रूपान्तरण गरेर प्रयोग गर्नु अहिलेको आवश्यकता रहेको घिसिङको भनाइ छ।
त्यो भएको हुनाले हामीले पानी पनि छ, हाइड्रो पावर पनि छ भनेपछि ग्रिन हाइड्रोजन प्रडक्सन गर्न सक्छौँ। त्यो ग्रिन हाइड्रोजन कन्भर्सन जुन गरेर हामीले एक्सपोर्ट गर्न सक्यौँ अथवा त्यसको चाहिँ प्रडक्टहरू, अरू प्रडक्टहरू निकाल्न सक्यौँ भने हाम्रो इनर्जीको फर्ममा चाहिँ चेन्ज हुन्छ।
र इनर्जी सेक्युरिटीको हिसाबले, वाटर सेक्युरिटीको हिसाबले, फुड सेक्युरिटीको हिसाबले यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रडक्टको रूपमा आउँदैछ।
काठमाडौँ विश्वविद्यालयका इन्डस्ट्री कर्पोरेसन संयोजक डाक्टर राम लामाले देश व्यावसायिक नभई पाइलट प्रोजेक्टबाट अघि बढ्नुपर्ने बताएका छन्। सन् 2025 देखि 2030 सम्म देशमा हाइड्रोजनबाट चल्ने सवारीमा जोड दिने पाइलट प्रोजेक्टसहित अघि बढ्नुपर्ने उनको भनाइ छ। सरकारले भने अनुसार ऊर्जा क्षेत्रमा उल्लेख्य परिवर्तन नभएको भए पनि हाइड्रोजन उत्पादन गरेर प्रयोग गर्न सकेमा ऊर्जा क्षेत्रमा फड्को मार्न सकिने उनको भनाइ छ।
त्यो हिसाबले अघि मन्त्रीज्यूले भन्नुभएको जस्तै देश प्रगतिशील हिसाबमा त दौडिरहेको छ, तर त्यसको गति चाहिँ अलिक नपुगेको हो कि जस्तो हामीलाई लागिरहेको अवस्था छ। त्यो हिसाबले मैले भने यो 2030 अब हामीसँगको जुन काठमाडौँ विश्वविद्यालयले जुन एउटा इनिसिएसन गरेको तपाईँको 2025 देखि 30मा हामी चाहिँ कमर्सियल प्रोजेक्ट होइन कि पाइलट प्रोजेक्टहरू गर्नुपर्छ। फर इक्जाम्पल हामीले त्यो पाइलट प्रोजेक्ट अन्तर्गतको एउटा सक्सेसफुल प्रोजेक्ट भनेको हाम्रो हाइड्रोजन भेहिकल हो। अघि यहाँले त्यो सोध्नु भएको क्वेसनले मैले फेरि एड्रेस गर्न चाहेँ। काठमाडौँ विश्वविद्यालयले हाइड्रोजन गाडी नेपालमा बनाएको होइन, यो कुरा सबैले बुझ्नु जरुरी छ। हाइड्रोजन भेहिकल हामीले बाहिरबाट नै इम्पोर्ट गर्ने हो। यद्यपि देशमा जुन योलाई चाहिँ यहाँ फोसिल फ्युल र जुन यो बाट चाहिँ एउटा रिप्लेसमेन्टको अल्टरनेटिभ वे खोज्दै जाँदाखेरि हाइड्रोजन एउटा अल्टरनेटिभ इन्धनको रूपमा आयो र त्यसलाई निकट भविष्यमा नेपालमै उत्पादन, नेपालकै बिजुली र पानीले उत्पादन भएको हाइड्रोजन ग्यासले नेपालमै भेहिकल चल्नुपर्छ भन्ने मानसिकताका आधारमा यो चाहिँ लन्च भएको हो।
पानी र जलविद्युतको प्रयोग गरी हाइड्रोजन उत्पादन गर्ने उद्देश्यले ग्रीन हाइड्रोजन नीति 2080 पारित भएको थियो। देशमै उत्पादित ग्रीन हाइड्रोजनको प्रयोगबाट रासायनिक मल तथा अन्य सामग्रीहरू उत्पादन गरेर विदेश निर्यात गर्ने यसको उद्देश्य छ। ऊर्जा क्षेत्रमा आत्मनिर्भर बन्ने तथा अन्य मुलुकलाई बेचेर विदेशी मुद्रा आर्जन गर्ने हाइड्रोजन नीतिमा उल्लेख छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अफगानिस्तानमा हालै आएको बाढीका कारण 70 जनाको मृत्यु, 50 भन्दा बढी घाइते, 2500 भन्दा बढी घर क्षतिग्रस्त। र वीर गणेशमान सिंह टी–ट्वान्टी राष्ट्रिय क्रिकेट च्याम्पियनसिपमा लुम्बिनी प्रदेश विजयी, कर्णाली प्रदेश 7 विकेटले पराजित। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। नेपालमा अहिले एकातिर अर्थतन्त्रमा समस्या छ भने अर्कोतिर अर्थतन्त्रको समस्या देखाएर थप समस्या सिर्जना गर्नेहरू समेत रहेको व्यवसायीहरूको गुनासो रहँदै आएको छ। व्यापार व्यवसायमा उधारो लेनदेन हुने भए पनि अहिले उधारो लैजानेहरूले उधारोको रकम समयमा नतिर्दा थप समस्या हुने गरेको व्यवसायीहरूको गुनासो रहेको छ। व्यवसायमा उधारो अपरिहार्य भए पनि उधारो कति समयमा फिर्ता गर्ने भन्ने स्पष्ट कानुन निर्माण हुन नसक्दा यस्तो समस्या आउँदै गरेको व्यापारीहरूले जनाएका छन्। पर्साबाट प्रणय कुमारको रिपोर्ट।
मुलुकमा अहिले आर्थिक समस्याका कारण भने जस्तो व्यापार व्यवसाय सञ्चालन हुन नसकेको व्यवसायीहरूको भनाइ छ। त्यसमाथि उधारोको रकम समयमा फिर्ता नगर्दा व्यवसायीहरूले थप समस्याको सामना गर्नु परेको गुनासो गरेका छन्। व्यवसाय सञ्चालन गर्दा उधारो अपरिहार्य रहे पनि उधारोको रकम कति समयमा फिर्ता गर्ने भन्ने सम्बन्धमा स्पष्ट कानुन निर्माण हुन सके त्यसले व्यवसायमा सहजता ल्याउने उनीहरूको तर्क छ। स्पष्ट कानुन नहुँदा कतिपयले उधारो लगेको वर्ष दिनसम्म पनि रकम नदिँदा समस्या भोग्नु परेको आर्थिक राजधानीको रूपमा चिनिएको पर्साका व्यवसायीहरूको भनाइ छ। उधारो रकम नउठ्दा पर्साको वीरगञ्जका व्यवसायीहरू विस्थापित हुने अवस्थामा पुगेको उद्योग वाणिज्य संघ वीरगञ्जका वरिष्ठ उपाध्यक्ष हरि गौतमले बताए।
उधारो सामान लिने, पैसा नदिने, फोन नउठाउने, त्यसले गर्दाखेरि के छ भनेदेखि धेरैजना मान्छेहरूको चाहिँ आत्महत्या गर्नुपर्ने, धेरै मान्छेहरूको चाहिँ व्यापार छोड्नुपर्ने, धेरैजना व्यापारीहरूको उद्योगीहरूको चाहिँ के छ भने उद्योग बन्द हुनुपर्ने अवस्था आयो। एउटा कुरा भन्दछु, जस्तो मैले उद्योग चलाएँ, तपाईँ कुरा बुझ्नुहोस्, मैले उद्योग चलाएँ, उद्योग चलाएको त सबै पैसा त मेरो होइन, त्यो बजारको पैसा हो, त्यो ऋणको पैसा हो, ब्याङ्कको पैसा हो, मेरो पुँजीको पैसा हो। त्यो सामान दियो, अब उधारो लिएर जान्छ, चुप्प लागेर बसेछ। मलाई त फेरि रोटेसन गर्नु पर्यो, पैसा हुँदैन, पैसा नभइसकेपछि मेरो पैसा बजारबाट उठ्दैन, बेमानले जित्यो त्यहाँ बेमान भयो, तर मलाई ब्याङ्कले त छोड्दैन, भोलि ब्याङ्कले छोड्दैन, घर खेत लिलाम भएर धेरैजना मान्छेहरूको अहिले चाहिँ धेरैजना उद्योगीहरूको चाहिँ साह्रै नै ठुलो समस्या भयो।
अन्य देशहरूमा समेत उधारो कानून निर्माण गरेर उधारो लैजाने कार्यलाई व्यवस्थित गर्ने गरिएकोले नेपालमा समेत यस्तो कानून निर्माण हुनुपर्ने व्यवसायीहरूको माग छ।
मार्केटमा माग्न गयो भने उल्टै थर्काउँछ, तपाईँले मलाई धेरै नकाइदिनुहोस्, होइन भने एउटा नोट लेख्छौँ र त्यसपछि नोटको आधारमा तपाईँले के के हुन्छ तपाईँ आफै थकाउनु होला। अब हामी कहाँ जाने भन्ने, व्यापार गर्ने कि नगर्ने? व्यापार गर्ने भने हाम्रो लगानी मार्केटमा छ। आज हामी यो अवस्थामा त हामी व्यापार गर्न पनि चाहँदैनौँ, तर जुन हाम्रो बजारमा छ, जुन ब्याङ्कलाई हामीले दिएको पैसा ऋण हो।
देशको आर्थिक अवस्था नाजुक रहेको समयमा व्यापार व्यवसायलाई जीवित राख्ने गरी राज्यको भूमिका हुनुपर्ने उनीहरूको तर्क छ। व्यवसायमा सबै खाले समस्याको समाधान गरी अघि बढ्न सके राज्यको लक्ष्य अनुसारको कर सङ्कलन हुनका साथै व्यवसाय मर्यादित हुने उनीहरूको भनाइ छ।
उधारोमा बेच्नु हाम्रो बाध्यता हो। हामीले रोचेर चाहिँ उधारो बेचौँ भन्ने हामीले सोचेका छैनौँ। अब यो बाध्यतामा यदि हामीलाई कन्ट्रोल गर्नु छ भने जबसम्म यसको लागि कानुन आउँदैन तबसम्म बजारमा जुन उधारो बेच्ने जुन प्रवृत्ति छ त्यो कन्ट्रोलमा आउन सक्दैन। कुनै जमानामा 10 दिन 15 दिन एक महिनाको उधारो हुन्थ्यो, आजको दिनमा यो उधारो चाहिँ 6 महिनाभन्दा माथि नागिसकेको छ।
वीरगञ्जलाई देशको आर्थिक राजधानी मानिए पनि अहिले विगतको जस्तो अवस्था नरहेको व्यवसायीहरूको भनाइ छ। कोरोना संक्रमणपछि शिथिल भएको व्यवसायमा आर्थिक सङ्कटमा थप समस्या परेको छ। यस्तो अवस्थामा राजस्व सङ्कलन मात्र होइन, व्यवसाय व्यवस्थित गर्नुपर्ने समेत राज्यको दायित्व भएको व्यवसायीहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमार शाहको रिपोर्ट।
नयाँ वर्ष 2081 को सुरुवातसँगै डिसहोमले ग्राहकहरूको लागि मिसन 81 योजना लिएर आएको छ। यस योजनामा सहभागी ग्राहकहरूले डिसहोमको एक वर्षको रिचार्ज गर्दा तुरुन्तै लकी ड्र मार्फत एक महिनादेखि 12 महिनासम्म थप बोनस प्राप्त गर्न सक्नेछन्। कम्पनीका अनुसार डिसहोम मिसन 81मा डिसहोमका ग्राहकहरूले मात्र 3000 रुपैयाँमा डिसहोमको वार्षिक रिचार्ज गर्न सक्नेछन्। यस्तै बेसिक प्लसको 3500 र प्रिमियर लाइफ स्टाइलको 4000मा डिसहोमको वार्षिक रिचार्ज गर्न सकिनेछ। ग्राहकहरूले नजिकैको डिलर दाइकोमा गएर फन्ड ट्रान्सफर वा अनलाइन रिचार्ज सेवा मार्फत रिचार्ज गर्न सक्नेछन्। नेपालभर रहेका डिसहोमका डिलर, सब डिलर तथा विक्रेताहरू मार्फत ग्राहकहरूले फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी यो योजनामा सहभागिता जनाउन सक्नेछन्। फन्ड ट्रान्सफरबारे अधिक जानकारीको लागि देशभर रहेको डिसहोम विक्रेता नजिकैको डिलर वा डिसहोमको ग्राहक सेवा केन्द्रमा राखेर सम्पर्क गर्न सकिने कम्पनीले जनाएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
खेल समाचारका साथमा।
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
वीर गणेशमान सिंह टी20 राष्ट्रिय क्रिकेट च्याम्पियनसिपमा लुम्बिनी प्रदेशले कर्णाली प्रदेशलाई 7 विकेटले हराएको छ। जारी प्रतियोगितामा 3 खेल खेलेको लुम्बिनीको यो दोस्रो जित हो। लुम्बिनी प्रदेशले आफ्नो पहिलो खेलमा गण्डकी प्रदेशलाई 7 विकेटले हराएको थियो। आफ्नो दोस्रो खेलमा भने लुम्बिनी प्रदेश मधेस प्रदेशसँग 27 रनले पराजित भएको थियो। कर्णाली प्रदेशको भने यो पहिलो खेल हो। वीर गणेशमान सिंह स्पोर्ट्स कमिटीद्वारा आयोजित उक्त प्रतियोगिताको बिहिबारको खेलमा टस जिती पहिले ब्याटिङको निर्णय लिएको कर्णाली प्रदेशले 16.4 ओभरमा अल आउट हुनु अघि 81 रन मात्र बनाउन सकेको थियो। काठमाडौँको मुलपानी क्रिकेट रंगशालामा खेलिएको खेलमा जवाफी ब्याटिङमा खेलिएको लुम्बिनी प्रदेशले भने 12.2 ओभरमा केवल 3 विकेट गुमाएर 84 रन बनाउँदै विजय लक्ष्य पार गरेको थियो। लुम्बिनी प्रदेशको जितमा कप्तान देव खनालले अर्धशतकीय पारी खेले। ओपनर ब्याट्सम्यान देवले केवल 29 बलको सामना गरी 1 छक्का र 7 चौकाको मद्दतले अभिजित 51 रन बनाएका हुन्। अर्को ओपनर मृणाल गुरुङले पनि 13 रन बनाए। विराट भण्डारी 10 रनमा अभिजित रहे। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
राजनीतिक स्थायित्वका लागि कांग्रेस र एमाले मिल्नुपर्ने चर्चा। कांग्रेसको संस्थापन इतर समूह सकारात्मक, निषेधको सम्बन्ध नरहेको एमाले नेताहरूको भनाई।
इलाम क्षेत्र नम्बर 2 को उपचुनाव अब एक साता बाँकी। राजनैतिक दल र स्वतन्त्र गरी 19 उम्मेद्वारहरू मैदानमा। प्रचारका लागि शीर्ष नेताहरू इलाममा।
स्वर्गीय रामहरी श्रेष्ठको हत्या अभियोगी कालीबहादुर खामलाई राजनीतिक आवरणमा उन्मुक्ति नदिन परिवारको आग्रह, कानून अनुसार कारबाही हुने गृहमन्त्रीको प्रतिबद्धता।
अफगानिस्तानमा हालै आएको बाढीका कारण 70 जनाको मृत्यु, 50 भन्दा बढी घाइते, 2500 भन्दा बढी घर क्षतिग्रस्त।
र वीर गणेशमान सिंह टी–20 राष्ट्रिय क्रिकेट च्याम्पियनसिपमा लुम्बिनी प्रदेश विजयी, कर्णाली प्रदेश 7 विकेटले पराजित।
हौस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।